चितुवा पनि कराउने, सिँगारी पनि हराउने, किसीका खून भी करो तो भी प्यार से। मैले त्यसलाई अत्यन्त माया गरेर तलवारले घाँटी मात्रै छिनाइदिएको हुँ। बिचरा आफै मर्यो, मैले मारे हो र। रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ? यो राज्य हो, गोलीको बुद्धि हुन्छ यता र यता गएर जाने। तपाईँले जसलाई हान्नुभयो त्यसलाई लाग्यो गोली। म जिउँदै फर्किएर पार्टीमा आएँ, यो मेरो ठुलो जित हो, नभए यो राज्यले मलाई मार्थ्यो भने। अनि त्यो मान्छे भागी जाने सम्भावना छ, अनि त्यो मान्छेलाई बिहान उज्यालो हुँदा गरे भए के हुन्थ्यो? तत्काल प्राप्त प्रमाणका आधारमा, कुरा यहाँ बुझ्नुपर्छ है, तत्काल प्राप्त प्रमाणका आधारमा आदेश भयो 22 गते शुक्रबार, 23 गते पनि बिदा, 24 गते पनि बिदा। र सरकारको प्रतिशोध चाहिँ कहाँ देखिन्छ भने एभरेष्ट नेपाल, उहाँलाई 3-4वटा अदालतमा यही विषयका मुद्दाहरू छन्। अदालत खुलेका दिन त रवि लामिछाने आफै गइहाल्थ्यो नि। पटक पटक उपप्रधान तथा गृहमन्त्री बनाएको मानिस राति घरमा किन जानु पर्यो? अदालतले थुनामा राख्नु भनेको छ। अदालतले थुनामा राख्नु भनेको कुरा कहिले? अदालत खुलेपछि नै जाने हो। तपाईँले अदालत नखुल्दैको बेला मलाई किन पक्रिनु भयो? धवल शमशेर र मिश्र, रविन्द्र मिश्रजी, उहाँलाई पनि शुक्रबार पक्रियो, शनिबार बिदा थियो, अनि आइतबार सुन्यो भने तपाईँहरूलाई पनि उदेक लाग्न सक्छ, आइतबार अदालत खुलेपछि उहाँलाई म्याद थप्न लानु पर्थ्यो।
रविन्द्र मिश्र।
अब मुद्दामा अब हारजित अथवा तलमाथि जे जे होला, तर कतिखेर लग्यो अदालतमा? 5:20पछि। 5 बजेपछि त अदालत बन्द भयो नि, अदालतले म्याद थप्यो त के भएको? अदालत खुलेकै छैन। तपाईँले अहिले त्यो व्यक्तित्व, त्यो हैसियत मानिसलाई पक्रिनुको के अर्थ छ? राति 2 दिन तपाईँले पुलिसको हिरासतमा राखेर के गर्न खोज्नु भएको? म जान्न यिनीहरूसँग फोटो खिचाउन भने, त्यो फोटो खिचाउन जान्न भनेपछि शुक्रबार राति पक्रियो। देशको एउटा चौथो ठुलो राजनीतिक दलको मान्छे, तपाईँले पटक पटक उपप्रधान तथा गृहमन्त्री बनाउनु भएको मान्छे, हिजो तपाईँ प्रहरीकै प्रमुखहरूले संसदमा उभिएर रवि लामिछानेको अपराध छैन भनेको मान्छे राति किन पक्रिनु पर्यो? यो सफा हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। न्यायिक छानबिन गर्नका लागि लोकतान्त्रिक प्रजातान्त्रिक सरकारै जब तयार छैन भने त्यो कति लोकतान्त्रिक काम राज्यको तर्फबाट भएछ भन्ने कुरा बुझियो नि। तपाईँ सरकार, तपाईँले आयोजकलाई त्यहाँ काम कारबाही गर्नलाई स्वीकृति दिनुभएको छ, राष्ट्रद्रोह गर्नलाई किन स्वीकृति दिनुभयो? नेपाली नागरिकले नेपाल राज्यकै विरुद्ध द्रोह गर्यो होला। आपराधिक बलको प्रदर्शन, के आपराधिक बल प्रयोग गर्यो त्यो 87 वर्षको बुढो त्यो नवराज सुवेदीले, त्यो क्यान्सर पीडित भएको त्यो धवल शमशेरले, सुगर प्रेसर भएको त्यो रविन्द्र मिश्रले के आपराधिक बलको प्रयोग गर्यो? के छ आपराधिक बल? छ बन्दुक छ, गोली छ, ढुङ्गा छ, बारुद छ, कसैलाई घिच्यायो, कुट्यो, आँखा फुटायो, के गर्यो? आपराधिक बल होइन, विचार बलको प्रदर्शन भयो त्यो। तपाईँ विचार रोक्न पाउनुहुन्छ? राज्यद्रोह गर्ने अपराधीलाई ठाउँ दिने प्रमुख जिल्लाधिकारीलाई पहिले कारबाही गर्नुहोस् न। 300 मिटर टाढासम्म गोली हान्न सकिन्छ र त्यो युद्धमा प्रयोग हुने शस्त्र रहेछ। बाप, कोसँग युद्ध गर्यो नेपाल सरकारले? युद्धको लागि त दुईतिर बन्दुक, गोली, बारुद लिएर बस्या हुन्छन्। राज्य पो युद्ध गर्नलाई बन्दुक लिएर बस्या, गोली लिएर बस्या थियो। निहत्था नागरिकहरू राष्ट्रिय झन्डा र ओमकार झन्डा लिएर जाँदा के युद्ध गर्न जम्मा भएका थिए ती जनता? घुसपैठ पनि होला नि त, के के होला नि त। सरकारको मानसिक स्वास्थ्यको अवस्था त ठिकै छ, हेर्नुहोस् त हैसियत। हिन्दुत्वमा सहमति भयो भनेर हात मिलाएर खुसी भएर आउनुभयो भनेर लेखे त आम संसारले, त्यसलाई पक्रेर थुन्नुहोस् न। भोलि राजावादीले गर्ने कार्यक्रममा भ्रिकुटी मण्डप सुरक्षाको दृष्टिकोणले नदिने, गणतन्त्रवादीहरूले गर्दा दिने। यो राज्य मेरो मात्र, त्यसको मात्रै हो कि मेरो पनि हो? पैसा बाहिरबाट आउला, साधन स्रोत शक्ति बल बुद्धि सबै बाहिरबाट आउला, तर आन्दोलन गर्न त त्यही देशका त्यही ठाउँका तिनै नागरिक उठ्या हुन्छन् नि। जुन देशमा 94% ओमकार परिवार बस्छन् त्यो देशमा धर्मनिरपेक्षको संविधान तिनै देशका जनताले ल्याए त। राजनीति सम्भावनाको खेल हो। तैँले राजतन्त्र भन्न पाउँदैनस्, तैँले गणतन्त्र मात्रै भन्नुपर्छ भनेर भन्ने आदेश दिने चाहिँ को हो? योगीजीले भन्नुभयो अरे, एकछिनलाई मानौ माधवजीलाई, यो 12 बुँदे समझदारी गर्नलाई दिल्ली आउनु भएको थियो कि थिएन भनेर सोध्नु भने के भन्नुहुन्छ? यस्ता खालका मान्छे देशका मन्त्री प्रधानमन्त्री भए चलेको छ। हे भगवान।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्ते,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेलाई जुन हिसाबले पक्राउ गरियो त्यो चाहिँ प्रक्रिया पुगेन, भलै अदालतको आदेश कार्यान्वयनको नाममा कतै प्रतिशोध त साधिएन भन्ने जे खालका प्रश्न उठेका छन्, त्यो प्रक्रिया खास के हुन्छ हजुर वरिष्ठ अधिवक्ता, र साँच्चै त्यसभित्र प्रतिशोध छ त?
धन्यवाद। मलाई लाग्छ यो अदालतको नियमित प्रक्रिया हो, यसलाई धेरै सार्वजनिक तहमा छलफल गरिराख्नुपर्ने विषय होइन। प्रक्रिया के हुन्छ भने 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दाको अभियोग लागेको व्यक्तिलाई, अभियुक्तलाई अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा पूर्वपक्षको लागि थुनामा राख्न, निजसँग धरौटी माग्न र आवश्यक हेरेर साधारण तारिकमा छोड्न पनि सक्छ। त्यो तीनवटा कुरा। तर तत्काल प्राप्त प्रमाणका आधारमा, कुरा यहाँ बुझ्नुपर्छ है, तत्काल प्राप्त प्रमाणका आधारमा उहाँलाई त्यो सुप्रिम सहकारीको बचत प्रकरणमा बुटवल जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग्दा पनि के भन्यो? तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी अहिले नै निर्दोष छन् भन्न सकिने अवस्था नहुँदा पछि ठहरे बमोजिम हुने गरी निजसँग 1 करोड रुपियाँ धरौटी लिनु, धरौटी दिन नसके पूर्वपक्षको लागि थुनामा राख्नु भनेर आदेशमा लेखा छ, लेखेको हुन्छ, लेख्नुपर्छ।
हजुर।
त्यसै अन्तर्गत उहाँले 1 करोड रुपियाँ बुझाउनु भयो र तारिकमा छुट्नुभयो। तर त्यो बुटवल जिल्ला अदालतले गरेको आदेश भएन, उहाँलाई त पूर्वपक्षको लागि थुनामा पो राख्नुपर्छ भनेर सरकारी वकिल गयो। अनि रविजीहरू पनि जानुभयो, उहाँको कानुन व्यवसायीहरू अथवा रविजीहरू नै भन्नुहोस् जानुभयो र उहाँहरूले के भन्नुभयो भने होइन, मलाई कहाँ यो 1 करोड रुपियाँ मागिराख्या, म यो कसुर अपराधमा मेरो त्यत्रो संलग्नता नै छैन, म त तारिकमा बस्न पाउनुपर्छ भनेर उहाँहरू पनि जानुभयो। अनि बुटवल उच्च अदालतमा गएपछि त नेपाल सरकारको पनि उजुरी भयो, प्रतिवादीको पनि उजुरी भयो। त्यो दुइटै उजुरीलाई हेर्दा र त्यो समान स्तरको त्यही मुद्दाको अर्को प्रतिवादी छविलाल जोशीलाई चाहिँ थुनामा राख्ने आदेश गर्यो। यसकारणले बुटवल उच्च अदालत बुटवलले के देख्यो भने होइन, यो तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था चाहिँ बुटवल जिल्ला अदालत नदेख्ने र 1 करोड धरौटी माग्ने, उहाँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएपछि त उहाँलाई थुनामा राख्नुपर्ने छोडेको मिलेन, त्यति भने हुन्छ त्यो आदेशमा। उहाँलाई पूर्वपक्षको लागि थुना धरौटी माग्ने आदेश बदर गरिदिएको छ। अब पछि ठहरे बमोजिम हुने गरी उहाँलाई अहिले पूर्वपक्षको निमित्त थुनामा राख्नु भन्ने कुरा भयो। आदेश कहिले भयो? आदेश भयो 22 गते शुक्रबार, 23 गते पनि बिदा, 24 गते पनि बिदा। र सरकारको प्रतिशोध चाहिँ कहाँ देखिन्छ भने एभरेष्ट नेपाल, उहाँलाई 3-4वटा अदालतमा यही विषयका मुद्दाहरू छन् र पहिलोचोटि सरकारले गिरफ्तार गरेर पक्राउ पुर्जी लिएर जाँदाखेरि जुन जुन प्रकारका गतिविधि भए चितवनमा उपस्थित गराउँदा ओर्दा ती कुराहरू र त्यसदेखि पछि जुन जुन अदालतबाट उहाँलाई पक्राउ पुर्जी जारी भयो होला, यो बुटवल जिल्ला अदालतबाटै पनि, त्यसमा चाहिँ उहाँ आफै हाजिर हुन जानुभयो, पक्रिनु परेन। अहिले ठिक छ, शुक्रबार 22 गते चाहिँ बुटवल उच्च अदालत बुटवलले फैसला गर्यो भने त्यो अदालतको आदेश बमोजिम अदालत खुलेका दिन त रबि लामिछाने आफै गइहाल्थ्यो नि। तिमीले शुक्रबार राति एउटा पार्टीको प्रतिनिधि सभामा सबैभन्दा ठुला राजनीतिक दल हिसाब गर्दै चौथो पार्टीको 21वटा मान्य सदस्य भएको देशको राष्ट्रिय पार्टी तपाईहरूले पटक पटक उपप्रधान तथा गृहमन्त्री बनाएको मानिस राति घरमा किन जानु पर्यो? अनि त्यो मान्छे भागी जाने सम्भावना छ, अनि त्यो मान्छेलाई बिहान उज्यालो हुँदा गरे भए के हुन्थ्यो? अनि अदालतले थुनामा राख्नु भनेको छ, अदालतले थुनामा राख्नु भनेको कुरा कहिले? अदालत खुलेपछि नै जाने हो। तपाईँले अदालत नखुल्दैको बेला मलाई किन पक्रिनु भयो? अहिले एउटा यो हाम्रो राजावादी आन्दोलनका अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई धवल शमशेर र मिश्र, रविन्द्र मिश्रजी, उहाँलाई पनि शुक्रबार पक्रियो, शनिबार बिदा थियो, अनि आइतबार सुन्यो भने तपाईँहरूलाई पनि उद्वेग लाग्न सक्छ, आइतबार अदालत खुलेपछि उहाँलाई म्याद थप्न लानु पर्थ्यो, अब मुद्दामा अब हार जित अथवा तलमाथि जे जे होला, तर कतिखेर लग्यो अदालतमा?
रविन्द्र मिश्र।
5:20 पछि। 5 बजेपछि त अदालत बन्द भयो नि, अदालतले म्याद थप्यो त के भएको? मिल्छ? थप्यो, ठिक छ, त्यसको बारेमा उजुर आपत्ति गर्ने त्यो आफ्नो बाटो होला। त्यसैले मैले अहिले रविजीको कुरालाई किन यो उदाहरण प्रस्तुत गरेँ भने अदालत खुलेकै छैन, तपाईँले अहिले त्यो व्यक्तित्व त्यो हैसियत मानिसलाई पक्रिनुको के अर्थ छ?
हजुर।
राति 2 दिन तपाईँले पुलिसको हिरासतमा राखेर के गर्न खोज्नु भएको? अनि मलाई के लाग्छ भने यो संयोग पनि हुन सक्छ, होइन होला, तर सिँगारी पनि कराउने, चितुवा पनि कराउने, सिँगारी पनि हराउने। तपाईँले यो आदेश गर्दै गर्दा अब यो यति धेरै चर्चित भएको छ यो चैत 15 गतेको घटना। त्यो चैत 15 गतेको घटनापछि सबै गणतन्त्रवादी दलहरू त एक ठाउँ बसेर होइन यो राजावादीहरूको यो गडगडी आदि इत्यादि यसलाई त ठेगान लाउनुपर्छ, अब जे जे उहाँहरूको राजनीतिक निर्णय गर्नुभयो, तर त्यो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी त गएन। र त्यो बैठक हुनुभन्दा अगाडि जब आफ्नो पदावधि आफ्नो अध्यक्षको पद बहाली गर्नलाई रवि लामिछानेजी आफ्नो कार्यालयमा जानुभएको थियो, उहाँले भन्नुभयो त्यहाँ, म जिउँदै फर्किएर पार्टीमा आएँ, यो मेरो ठुलो जित हो, नभए यो राज्यले मलाई मार्थ्यो भने। यो रविले भनेको कुरा है, मलाई थाहा छैन, मैले सार्वजनिक रूपमा सुने हुँ, साँचो झुटो भगवान जान्दछ। र भन्दा भन्दै उहाँले त्यहाँ के पनि भन्नुभयो भने यो नक्कली गणतन्त्रवादीहरूसँग फोटो खिचाउन म जान्न, होइन भने त ऊ राजावादी पार्टी नहुँदा त गणतन्त्रवादी पार्टी फोटो खिचाउन जानुपर्ने नि, म जान्न यिनीहरूसँग फोटो खिचाउन भने। त्यो फोटो खिचाउन जान्न भनेपछि शुक्रबार राति पक्रियो। होइन होला, तर देखिन्छ, किनभने शनिबार पनि अदालत बिदा छ, आइतबार पनि अदालत बिदा छ, यहाँबाट बुटवलसम्मको यात्रा तय गर्नु छ। हिजो आफै अदालतमा उपस्थित भएर बयान गरेको र अदालतको निर्णयलाई मान्छु पनि उसले भनेकै छ। हो होला, भोलि अब मुद्दा जितौँला हारौँला जे गरौँला, जाँदैछ नि। देशको एउटा चौथो ठुलो राजनीतिक दलको मान्छे, तपाईँले पटक पटक उपप्रधान तथा गृहमन्त्री बनाउनु भएको मान्छे, हिजो तपाईँ प्रहरीकै प्रमुखहरूले संसदमा उभिएर रवि लामिछानेको अपराध छैन भनेको मान्छे राति किन पक्रिनु पर्यो? त्यसले गर्दाखेरि यो सफा हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। मलाई लागेको कुरा ठिक हुनुपर्छ जरुरी छैन, होइन होला, तर होइन, मैले प्रश्न देखियो के।
सरकारको नियतमा यहाँले प्रश्न उठाइदिनु। घटनाक्रमले। अनि यो सरकारको नियत चाहिँ राजावादीहरूलाई चाहिँ पेलेरै जाने खालको देखियो नि। अब राजनीतिक आस्थाका बन्दी नमानिने, अघि जसलाई यहाँले नाम लिनुभयो अन्य कतिपय पनि पक्राउ परेका छन्, उनीहरूलाई चाहिँ आपराधिक दायित्व अन्तर्गत कसुर थुपार्ने कुराहरू आयो नि त। यो पोइन्ट अफ भ्यूमा चाहिँ अब कुन रूपमा अगाडि बढ्ने जस्तो यहाँलाई लाग्छ? उहाँहरूले त प्रष्ट रूपमा राज्य विप्लवको कसुर उहाँहरूलाई लगाइदिने र सम्भवतः कति समय के हो अब अदालतले टुङ्गाउला, तर त्यो परिस्थितिमा सरकार गयो।
अनि फेरि आफै भनौँ, यो सरकार आफै अहिले सम्मान्य प्रधानमन्त्रीजी थाइल्यान्ड ब्याङ्ककको भ्रमण गरेर आउँदा पत्रकार सम्मेलनमा कुरा गर्दा चैत 15 गतेको घटनालाई लिएर छानबिन किन नगर्ने भनेर पत्रकारहरूको जिज्ञासामा सबै कुरामा न्यायिक छानबिन गर्न सकिँदैन भने अन्याय कसले गरेको रहेछ त थाहा भयो? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यो राष्ट्रियता बचाउ महाअभियान को नि के अथवा हाम्रो जनआन्दोलन परिचालन समिति नवराज सुवेदी कसले कसुर गरेको छ छैन आफ्नो ठाउँमा होला।
जनआन्दोलन
न्यायिक छानबिन गर्नका लागि लोकतान्त्रिक प्रजातान्त्रिक सरकारै जब तयार छैन भने त्यो कति लोकतान्त्रिक काम राज्यको तर्फबाट भएछ भन्ने कुरा बुझियो नि।
सरकार किन तयार भएको छैन? गृहमन्त्री र प्रधानमन्त्रीको मत विभाजन छ यसमा।
अब यसै कारण मैले भन्दैछु, अहिले जसरी तपाईँले राज्य विरुद्धको अपराधको कुरा आदि इत्यादि जे जे भन्नुभयो, तपाईँले राजनीतिक कुरा गर्नुभयो भने त यो संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। त्यही धारा 17 को 2 को क ख ग को व्यवस्थाले गर्दा आफ्नो विचारधारा बमोजिमको राजनीतिक दल खोल्ने स्वतन्त्रता छ। संविधानको धारा 269 ले समान विचारधारा भएका मानिसहरूले आफ्नो विचार जनतामा प्रक्षेपण गर्न पाउँछन्। 270 ले त्यस्तो विचारलाई प्रतिबन्ध लगाउने गरी बनेको कानुन असंवैधानिक हुन्छ भनेर संविधानले व्यवस्था गरेको छ। र तीन कुनेमा जम्मा भएको आयोजना अथवा जे जे मान्छे जम्मा भए, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राज संस्थावादी पार्टीहरू जे जम्मा भए, त्यो त राजनीतिक विचार हो नि। र त्यो राजनीतिक विचारका लागि तपाईँ सरकार, म आम सञ्चारलाई निवेदन गर्दैछु, तपाईँ सरकार, तपाईँले आयोजकलाई त्यहाँ काम कारबाही गर्नलाई स्वीकृति दिनुभएको छ, राष्ट्रद्रोह गर्नलाई किन स्वीकृति दिनुभयो? राष्ट्र विप्लव गर्नलाई स्वीकृति दिने तपाईँ? अब अहिले उहाँहरूले जुन हाम्रो के अरे मुलुकी फौजदारी संहिताको दफा 50-51 वाला कुराको जे मुद्दा लगाउनु भएको छ, म तपाईँलाई निवेदन गरौँ, एकचोटि पढेरै सुनाउँछु म। नेपाल राजद्रोह, नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक वा अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरेर अव्यवस्था उत्पन्न गर्यो भने त्यो राज्यद्रोह हुँदो रहेछ। नेपाली नागरिकले नेपाल राज्यकै विरुद्ध द्रोह गर्यो होला, गर्न सक्छ होला। फेरि ऐनमा के लेख्यो भने आपराधिक बलको प्रदर्शन। के आपराधिक बल प्रयोग गर्यो त्यो 87 वर्षको बुढो त्यो नवराज सुवेदीले, त्यो क्यान्सर पीडित भएको त्यो धवल शमशेरले, सुगर प्रेसर भएको त्यो रविन्द्र मिश्रले के आपराधिक बलको प्रयोग गर्यो? के छ आपराधिक बल? छ बन्दुक छ, गोली छ, ढुङ्गा छ, बारुद छ, कसैलाई घिच्यायो, कुट्यो, आँखा फुटायो, के गर्यो? तर आपराधिक बलको प्रदर्शन वा प्रयोग गरियो। आपराधिक बल होइन, विचार बलको प्रदर्शन भयो त्यो। तपाईँ विचार रोक्न पाउनुहुन्छ? अनि यसैमा के लेख्यो भने अरू धेरै कुराहरू छन्।
यसैमा एउटा प्रोभिजन प्रतिबद्धात्मक कुरा के लेख्यो भने, तर यस उपदफामा लेखिएको कुनै कुराले नेपाल सरकारको स्वस्थ र मर्यादित आलोचना गरेकोलाई कसुर मानिने छैन। म आलोचना गरेँ नि, सरकार भ्रष्ट भयो, चोर भयो, कुनै के स्विस ब्याङ्कमा पैसा राखे, के के गरे, अब हामी राज संस्था चाहन्छौँ भन्यो होला नि त, के भयो त? त्यसकारण तपाईँले रिसले कानुनको दफा लेख्दैमा त्यो अपराध हुँदैन। होइन भने अपराध राज्यद्रोह गर्ने अपराधीलाई ठाउँ दिने प्रमुख जिल्ला अधिकारीलाई पहिले कारवाही गर्नुहोस् न, त्यो प्रमुख जिल्ला अधिकारी अन्तर्गतको गृहमन्त्रीलाई कारवाही गर्नुहोस् न। यस्ता कुरा गरेर अबको दुनियाँमा दुई तिहाईको सरकार, संसदको चौथो ठुलो पार्टी रवि लामिछाने, तेस्रो ठुलो राज संस्थावादी दल त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापतिले त 18 गते संसदमै भन्यो त, प्रधानमन्त्रीजीको अभिव्यक्ति हेर्नुहोस्। र फेरि कार्यक्रम गर्ने राष्ट्र राष्ट्रियता बचाउ अभियानले उसलाई जिम्मेवारी बनाउने, राष्ट्रिय प्रजातन्त्र पार्टीका त विचारको एकता भएको ऐक्यबद्धताका लागि गएका हुन् रविन्द्र मिश्रहरू, नवराज सुवेदीहरू, धवल शमशेर राणाहरू, अथवा राज संस्थासँग सम्बन्ध राख्ने हामी पनि त्यहाँ उपस्थित भयौँ। तर उपद्रो, अत्याचार, अन्याय हामीले गऱ्यौँ कि राज्यको तर्फबाट गऱ्यौँ? त्यसकारण अहिले यो सरकारको जे गतिविधि छ र न्यायिक छानबिनसम्म नगर्ने भनेको छ, वास्तवमा लोकतान्त्रिक राज्य व्यवस्था कस्तो रहेछ भन्ने कुरा त संसारले पनि देख्यो होला र विपक्षी राजनीतिक पार्टीहरूले जे भनेका थिए त्यो त प्रश्न हो। अनि 4000 मात्रै होइन, अझ त्यहाँनिर त त्यो आम सञ्चारमा आएका कुरालाई भन्ने हो, एसएलआर र इन्सास राइफल चल्यो त्यहाँ।
4000।
एसएलआर भनेको के रहेछ अरे भने, एसएलआर अर्ध स्वचालित हतियार जो एकसाथ 18वटा गोली लोड गरेर 300 मिटर टाढासम्म गोली हान्न सकिन्छ र त्यो युद्धमा प्रयोग हुने शस्त्र रहेछ। बाफ, कोसँग युद्ध गर्यो नेपाल सरकारले? र यो कुरा नेपाल प्रहरी लुकाउने।
अनि त्यहाँ त ड्याममा गोली हानेर बारमा बिचरा बसिराखेका एकजनाले पुर्लुकै ज्यान गुमाए। 20 जना माथि त गोली नै प्रहार भएको छ। गोली प्रहार त्यहाँ मात्र भएको छैन, उता कलेजतिरबाट पढेर आएका विद्यार्थीमाथि पनि भएको छ। प्रहरीलाई पत्रकारहरूले सोद्धाखेरि त्यो त झुक्किएर प्रहार भएको भनिरहेको छ नि त प्रहरीले, गोली प्रहार झुक्किएर भएको अरे।
एउटा हिन्दीमा कथन छ, किसीका खून भी करो तो भी प्यार से। मैले त्यसलाई अत्यन्त माया गरेर तलवारले घाँटी मात्रै छिनाइदिएको हुँ, बिचरा आफै मर्यो, मैले मारे हो र। अनि ठ्याक्कै रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भने, यो राज्य हो राति।
9 बजे घर आएर अन्तिम इच्छा के छ?
मैले त अनि आम सञ्चारसँग कुरा गर्दा पनि भनेको छु, इराकका सद्दाम हुसेनलाई मृत्युदण्ड दिनका लागि जल्लादहरूले कुनै कहाँ लग्दै गर्दा तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्छन् अरे, सोध्ने चलन छ अरे। त्यही गरेको त होइन यो। सरकार राज्य कहाँ छ? अनि त्यो देशमा विधिको शासन, न्यायिक स्वतन्त्रता, हाम्रो मानवाधिकार आयो कहाँ छ? त्यो स्कुले विद्यार्थी, त्यो एउटा गाडी चलाउने ड्राइभर, गोली लागेको भन्नुहुन्छ नि तपाईँहरू, गोली लागेको होइन, गोली हानेको हो। गोलीको बुद्धि हुन्छ यता र यता गरेर जाने, तपाईँले जसलाई हान्नुभयो त्यसलाई लाग्यो गोली। हिजो एकजना आम सञ्चारको साथीले रणमैदान भयो नि तिनकुने त भनेर आम सञ्चारको साथीले भन्नु, मैले भने यो अत्यन्त आपत्तिजनक हो। रणमैदान भनेको युद्ध मैदान भने होइन, युद्धको लागि त दुईतिर बन्दुक गोली बारुद लिएर बस्या हुन्छन्, राज्य पो युद्ध गर्नलाई बन्दुक लिएर बस्या, गोली लिएर बस्या थियो। निहत्था नागरिकहरू राष्ट्रिय झन्डा र ओमकार झन्डा लिएर जाँदा के युद्ध गर्न जम्मा भएका थिए ती जनता? जनतासँग राज्यले युद्ध गर्नु पर्यो भने कसको राज्य हो यो, कसको सरकार? अनि अहिले मुद्दा लगाउने
अनि सबै ठाउँ ठाउँका आगजनी सबै राजावादीले गरे, लुटपाट राजावादीले गरे, अनि त्यो तोडफोड सबै राजावादीले गरे, हुँदा हुँदा पत्रकारको ज्यान पनि राजावादीले लिए भनिरहेको छ नि त यो सरकारले।
सरकारले भनेको छ। त्यसैले अहिले त पत्रकारले पनि भने नि त, रहस्यमय पत्रकारको, एकजना पत्रकारको रहस्यमय मृत्यु भनेर यो तीन कुने घटना छानबिन गर्नका लागि आज पनि एमनेस्टी इन्टरनेसनल र जवाबदेही निगरानी समूह एडभोकेसी फोरम, न्याय तथा अधिकार संस्था जुरी नेपालले माग गरेको छ। अनि त्यो सबै ढुङ्गा मुढा पथराव आदि कुन चाहिँ ढुङ्गा हाने मान्छेलाई समाउनु हो? र त्यो ढुङ्गा हानेको मान्छे त्यो कार्यक्रमको त्यो उद्देश्य त्यो विचारसँग सहमत मान्छे छ कि घुसपैठ पनि होला नि त, के के होला नि त? होइन भनेदेखि फेरि पनि मैले निवेदन गरेँ, क्यान्सरको उपचारको अवस्थामा छ। तपाईँहरू बाल मन्दिर घटना भन्नुहोस्, यही कैलाश सिरोहियाको घटना भन्नुहोस्, 60 केजी सुनका प्रकरणका कुरा भन्नुहोस्, त्यो चाहिँ गणतन्त्रको सफल कार्यान्वयनको काम थियो। यसको मतलब त्योसँग यहाँ मैले दाँच्न खोजेको होइन, तर सरकारको नियतलाई मात्रै इङ्गित गर्न खोजेको हुँ। भने त्यो कार्यक्रममा जम्मा भएका मान्छे तिनीहरूको राजनीतिक पृष्ठभूमि चाहिँ अपराधी चरित्र छ। अनि तपाईँ संसदको हिजो तपाईँले बनाउनु भएको उप प्रधानमन्त्री जस्तो मान्छे भएर राति जानुहुन्छ जब भोलि अदालत बन्द छ। अनि यो सरकार साँच्चै सरकार चाहिँ तलमाथि भए होइन भने सरकारको मानसिक स्वास्थ्यको अवस्था त ठिकै छ, होइन भने छानबिन, न्यायिक छानबिन गर्नलाई के आपत्ति भयो?
हुन पनि सक्छ, नहुन पनि सक्छ, विचार गर्छौँ भन्ने खालको प्रधानमन्त्रीको अभिव्यक्ति देखिन्छ।
यसैले फेरि पनि मैले भने यत्रो नेपाली जनताको आस्था अथवा ठिक छ गणतन्त्र आयो होला अथवा होला भोलि राजनीतिक परिवर्तन संसारमा भइरहन्छन्, युग सापेक्ष होलान्, जे जे होलान्, तर 2/3 नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्छु भन्ने सरकारले तपाईँको पार्टीमा बसेर तपाईँले जे जे गर्नुभयो जिन्दाबाद भन्दा चाहिँ तपाईँ आहा क्या राम्रो भन्ने होइन। केपी बा अथवा नेपाली काङ्ग्रेस तपाईँहरूले गरेको काम कारबाही त ठिक भएन, बरु योभन्दा त राज संस्था नै ठिक थियो भनेर नेपाली जनता उता गयो भने तपाईँकोमा छौन्जेल चाहिँ लोकतन्त्रवादी, तपाईँकोले गरेको कुरा ठिक भएन भनेर अन्ततिर गयो भने त्यो अपराधी।
प्रतिगामी।
प्रतिगामी ठिकै छ, मैले त प्रतिगमनलाई स्वागत गर्ने गर्छु। बहुल विचार भएको ठाउँमा तपाईँको जे विचार छ त्यो विचारमा म हिँडेँ भने म अनुगामी भएँ, तर तपाईँको जे विचार छ होइन यो हरिको विचारले हुँदैन, हाम्रो विचार यो छ भने तपाईँको लागि म प्रतिगमन, मेरो लागि तपाईँ प्रतिगमन, तर त्यहाँ दुईटै विचार हुन्छन्, ती बहु विचार हुन्छन्। त्यसैले प्रतिगमनलाई गाली भन्छन् नि, बहुलवादमा प्रतिगमन, प्रतिगमन भनेकै बहुलवाद हो, बहुलवाद भनेकै प्रतिगमन हो। तर तपाईँ कहाँ बसुन्जेल चाहिँ ठिक, बाहिरतिर जाने बित्तिकै म अपराधी। यस कारणले गर्दाखेरि यो 2/3 सरकारको हैसियत परिस्थिति गर्दा गर्दै मलाई त अब होला उहाँहरू के ठान्नुहुन्छ, अहिले शिक्षकहरूको जे आन्दोलन चलिराखेको छ अब के के हो त्यसबारेमा मेरो जानकारी छैन, तर पनि मैले सुनेसम्म सामान्य प्रधानमन्त्रीजी बाहिर हुनुभएको कारणले पहिले उहाँहरूले एउटा मन्त्रालयको सहसचिव सचिव लेभलको कोसँग वार्ता गर्न बोलाउनु भयो, हामी तपाईँहरूसँग वार्ता गर्दैनौँ भने। अनि प्रकाशमान सिंहजी कार्यवाहक प्रधानमन्त्री हुँदा तपाईँसँग पनि वार्ता गर्दैनौँ भने, देशको कार्यकारी प्रमुखसँग पनि वार्ता।
कति पत्याएका छन् तपाईँहरूलाई। त्यो आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी, गणतन्त्रवादी कि ती सबै राजावादी हुन्थे? हेर्नुहोस् त हैसियत। अनि अहिले अब आजदेखि सारा विद्यालयहरू बन्द गर्ने भने, अब स्कुल विद्यालय बन्द गरेर अनि देशमा उच्च गुणस्तरीय शिक्षा दिने अनि युवाहरूलाई स्वदेशमै रोजगारी दिने, दक्ष जनशक्ति उत्पादन गर्ने, अनि यो व्यवस्थाले नेपाली जनताको यो हित कल्याण गरेन।
शैक्षिक हडताल।
त्यसकारण हामी संवैधानिक राज संस्थामा विश्वास गर्छौँ भनेर प्रदर्शन गर्यो भने चाहिँ राष्ट्रद्रोह भन्ने। अब अहिले यो शिक्षकहरूको आन्दोलनलाई यही राजनीतिक नाउँ दिने हो भने के दिने? यस कारणले गर्दा सरकारको जे यो पर्फर्मेन्स देखिएको छ र पछिल्लो पटक यो रविलाई गिरफ्तार गर्ने जे गतिविधि भएको छ, यसले गर्दा राजनीतिक रूपमा सरकार आफू स्खलित हुँदै गएको हो भन्ने लाग्छ मलाई।
अनि अब राजावादी नै भएको कारणले अथवा के हो, त्यो नेपालगञ्जतिर बीपी कोइरालाको शालिगमा यसो त्यो कोही कालो मुसो दल्या भन्छन्, कोही जुटको बोराले बाँधेर जे फोटोहरू सार्वजनिक भए, यो त सामाजिक सद्भाव काङ्ग्रेस एमालेलाई भड्काइदिनको लागि राजावादीले गरेको डिजाइन भनेर जे खालका तर्कहरू आए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब राजावादीले, मैले तपाईँसँगै एभरेस्ट नेपालको सञ्चारकर्मी हरि नेउपानेसँगै मैले 20 चोटि भनेको छु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी स्मृति भवन, नेपाली काङ्ग्रेसका आदर्श पुरुषहरू गणेशमान, कृष्णप्रसाद भट्टराई र बीपी कोइराला। बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद कहिले गणतन्त्रवादी भए? राजावादीलाई बदनाम गर्नलाई बीपी कोइरालाको अनुहारमा राजावादीले त प्रणाम गरिराखेका छन् नि। बीपी कोइराला त राजसंस्थावादी मान्छे थिए होइन? र राजाले क्यान्सरको उपचार गर्न संसार अमेरिका पठाएका मान्छे, अब राजसंस्थावादीले बीपी कोइरालाको तस्बिरमा, साँच्ची भन्ने हो भने बीपी कोइरालाको विचारमा अहिलेको नेपाली काङ्ग्रेस बीपी कोइरालाको विचारमा छ कि नेपाली काङ्ग्रेस बीपी भन्ने सुशीलमान शेरचनवाला चाहिँ नेपाली काङ्ग्रेसवाला हो? कुरै गर्ने हो भने त। यस कारणले गर्दाखेरि र फेरि अहिले नेपाली काङ्ग्रेसभित्रै पनि त होइन यो हिन्दू राष्ट्रको मान्यताको कुरालाई पुनर्विचार गर्ने। भर्खरै प्रधानमन्त्री केपी ओलीजी र नरेन्द्र मोदीजी थाइल्यान्डमा भेट्दाखेरि पनि नरेन्द्र मोदीजी ओम श्री रामको दुपट्टा के के भन्छ त्यो गम्छा ओढेर आउनु भएको। अनि नेपालमा राज संस्थाको बारेमा प्रधानमन्त्रीजीले कुरा राख्नुभयो, त्यसमा हाम्रो त्यस्तो खासै केही लगाव छैन भनेर नरेन्द्र मोदीजीले भन्नुभयो। अनि त्यहाँबाट हिन्दुत्वको बारेमा गर्दा चाहिँ हिन्दू गणराज्य बनाउने कुरामा हाम्रो सहमति भयो भने, हिन्दुत्वमा सहमति भयो भनेर हात मिलाएर खुसी भएर आउनुभयो भनेर लेखे त आम संसारले, त्यसलाई पक्रेर थुन्नुहोस् न। अनि किन अहिले अब भोलि राजावादीले गर्ने कार्यक्रममा भ्रिकुटी मण्डप सुरक्षाको दृष्टिकोणले नदिने, गणतन्त्रवादीहरूले गर्दा दिने राज्य।
सुरक्षा दिन नसकेको परिस्थिति हो राज्यको कि राजावादीतिर नभयो भने सिफलतिर जे होस् अब अलि पछाडि चाहिँ यो चार भन्ज्याङबाट कटाउने नीति हो त सरकारको।
फेरि पनि मैले भन्छु, अब राजा महेन्द्रको जतिसुकै गुणगान गरेर पनि कमै हुन्छ, तर यो पार्टमा एक लाइन मैले निवेदन गर्दा राजा महेन्द्रले 2017 सालदेखि बीपी कोइराला थुने सुने जे जे गरे होला, राजनीतिक दलमाथि प्रतिबन्ध लगाए, राजनीतिक दलमाथि प्रतिबन्ध लगाए, 30 वर्ष पञ्चायत चल्यो, राजनीतिक विचार सिद्धियो, आयो त त्यो प्रतिबन्ध लाउँदा सिद्धिया भए। तपाईँले त्यहाँ काम कार्यवाही गर्न नदिएर त अरू त्यो विचारका मान्छेहरूलाई त बलियो बनाउनु भयो। ए तिमीहरूले गर्नुहुने, हामीले गर्नु नहुने, यो राज्य मेरो मात्र त्यसको मात्रै हो कि मेरो पनि हो? के गर्दैछ राज्य? राज्य एकपछि अर्को आफै खाल्डामा जागिने काम त गर्दै छैनन् सरकार, राज्यभन्दा पनि खास गरेर सरकार होइन भने त्यहाँ एउटा भाषण गर्दैमा तपाईँको गणतन्त्र हल्लिहाल्छ भने यो यत्रो 17,000 मान्छे मारेर लिएर आएको गणतन्त्र के भयो भनेको?
होइन, सरकारले त त्यहाँ नजानुस् है, खबरदार, त्यहाँ राजावादीको आन्दोलनमा सहभागी नहुनुहोस् भनिदिइसकेको छ।
अब सरकारले त सुन चोर्न नजानुस् त भनेको छैन, बाल मन्दिर तलमाथि नगर्नुहोस् पनि भनेको छैन, ललिता निवास नखानुहोस् भनेको छैन, त्यसो त्यसो पो गर्नु भने होला त। तर सरकारले जाऊ भन्दै र सरकारले नजाऊ भन्दैमा नेपाली जनताको विचारलाई प्रतिबन्ध गर्न सकिँदैन।
विचारको प्रतिबन्धलाई रोक्न सकिँदैन, त्यो बेगलाई संविधानले दायरा पनि खुला गरिदिएको, तर राज्यले लिने नीतिभित्र चाहिँ कति प्रताडित हुनुपर्छ भन्ने कोणबाट हेर्दा चाहिँ सांसद जतिको धवल शमशेर राणालाई हत्कडी लगाएर जुन हिसाबको व्यवहार र अन्य अन्यलाई पनि जुन हिसाबको व्यवहार छ त्यसले चाहिँ एक खालको प्रतिशोध देखाउला। तर एउटा विषय चाहिँ बताइदिनु त सर, नेपालको राजनीतिक आगामी घटनाक्रम चाहिँ दक्षिणतिरबाट निर्देशित हुने हुन्छ। प्रधानमन्त्रीको यो भेट पश्चात चाहिँ राजावादीलाई आन्दोलन गर्ने ठाउँ पनि त्यतिखेर चाहिँ हुँदैन भनेर चाहिँ डिक्लेयर गरिदिनु र अहिले जे घटनाक्रमहरू भएका छन् त्यो 15 गतेको घटनाक्रमपछि राज संस्था चाहनेहरूको आन्दोलन चाहिँ मत्थर टाइपको अलिकति होला नहोला जस्तो आफै धर्म धर्म जस्तो परिस्थितिमा पुग्नुको पछाडिको कारण चाहिँ त्यो ब्याङ्ककको भेटले पनि अर्थ राख भन्छन् हो।
मलाई त्यस्तो लाग्दैन। यो पहिलो कुरा त हाम्रो राज्य प्रणाली हामीले निर्धारण गर्ने हो। तपाईहरूले यो राज्य व्यवस्था त दिल्लीमा 12 बुँदे समझदारी गरेर आउनुभयो र यहाँ राजसंस्थावादी शक्ति यो गणतन्त्रको विरुद्धमा आफ्नो विचार र अभिव्यक्ति राख्ने बित्तिकै तपाईँले सधैँ किन दक्षिणलाई जोड्नुहुन्छ? त्यो जुलुसमा कति भारतबाट मान्छे आएका थिए? अब आदित्यनाथवाला कुरा उठाउनु होला, त्यो समय रह्यो भने हामी कुरा गरौँला।
म आउँछु अहिले।
तर त्यो 15 गते उताबाट आयो मान्छे कति? र फेरि अर्को कुरा के हो भने पैसा बाहिरबाट आउला, साधन स्रोत शक्ति बल बुद्धि सबै बाहिरबाट आउला, तर आन्दोलन गर्न त त्यही देशका त्यही ठाउँका तिनै नागरिक उठ्या हुन्छन् नि। भनेदेखि हिजो यो संविधान लागू हुँदा पनि यो संविधान कस्तो लागू भयो भन्ने कुरा नेपाली जनतालाई थाहा थियो? थिएन। किन थाहा थिएन भनेर मैले निवेदन गरेँ भने तपाईँले फास्ट ट्र्याकबाट संविधान ल्याएर आउनु। त्यहाँ संविधान सभाका 601 सदस्यले यो संविधानका हरेक बुँदा धारा दफामा छलफल गरे। फास्ट ट्र्याक त तपाईँहरूले भन्नुभयो हो नि, किनभने भारत त यो धर्मनिरपेक्षताको पक्षमा भएको जस्तो त त्यतिखेर पनि थिएन, के के नाकाबन्दी भए हामीले सुनेकै हौँ। तर त्यति हुँदाहुँदै फास्ट ट्र्याकबाट संविधान आएपछि जुन देशमा 94% ओमकार परिवार बस्छन् त्यो देशमा धर्मनिरपेक्षको संविधान तिनै देशका जनताले ल्याए त। तपाईँ खास गरेर कम्युनिस्टहरू जो धर्म मान्दैनौँ भन्नुहुन्छ, तपाईँका वंशरी घरती लगायतका पुष्पकमल दाहाल लगायतका मान्छेहरू चुनाव लड्न जाँदा देउताको मन्दिरमा गएर पण्डितसँग आशीर्वाद लिएर माला लगाएर जनताकोमा भोट माग्न आउनु भएको होइन तपाईँहरू। त्यो देशमा धर्मनिरपेक्ष भनेर अझै तिनै जनताले तपाईँलाई मानिरहनु पर्ने, भोट हालिरहनु पर्ने। भर्खरै म फास्ट ट्र्याकवाला कुरा गर्दै थिएँ। म यो संविधानको प्रस्तावना धेरैचोटि पढेर निवेदन गरेको छु, एकचोटि गरौँ। अन्तिममा
हजुर,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न। ठिक छ। अब संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। संविधान सभाबाट पारित गर्नु यो कसले लेख्यो, कसले बनाइदियो? संविधान सभाबाट तयार भएको यो संविधान पारित गरी लागू गर्छौँ। फास्ट ट्र्याक संविधान सभाले थाहै छैन संविधान सभालाई। अनि यही संविधानको धारा 274 हामीले पढ्यौँ भने अहिले तपाईँले जे राष्ट्रघातकी अथवा राष्ट्रद्रोहको मुद्दा लगाउनु भएको छ, संविधानको संशोधन भनेर नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्रको विरुद्ध हुने गरी संशोधन गर्न सकिने छैन त लेख्दैन त यो, यसले नजानेकै हो यो। अनि तपाईँको गणतन्त्र संस्थागत कहाँ भयो भने राजतन्त्र भन्न पाइँदो रहेछ त। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी गर्न पाइँदैन। गणतन्त्र भन्नुहोस्, राजतन्त्र भन्नुहोस्, अर्को के तन्त्र भन्नुहोस्, साम्यवाद भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, सबै भन्नुहोस्, तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल चाहिँ जान पाइँदैन। अनि अहिले अब ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यो राजावादीहरूको कुरामा जाऊ नजाऊ, तपाईँ जे भन्नुहोस्, यो संविधान अनुकूल भयो तपाईँले भने, तपाईँले मान्नुभयो संविधान, अनि तपाईँ धवल शमशेरलाई मुद्दा लाउने सम्भव छैन।
अब आन्दोलन चाहिँ सम्भव छ कि छैन सर? हामी अन्तिममा छौँ, यी कुराहरू सम्भव नहोला। सरकारको नीति देखियो, जाने राजनीतिक आस्था कायम गर्ने होइन, आपराधिक दायित्व र कसुर थुपारिदिने यहाँहरूको इन्टेन्सन छ। अहिले नगरे कहिले, हामीले नगरे कसले? अब कुन रूपमा अगाडि बढ्छ?
राजनीति सम्भावनाको खेल हो र जनतामा निहित सार्वभौम सत्ता भनेपछि सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई तैँले राजतन्त्र भन्न पाउँदैनस्, तैँले गणतन्त्र मात्रै भन्नुपर्छ भनेर भन्ने आदेश दिने चाहिँ को हो? को? यसकारणले गर्दाखेरि म नेपाली जनता मेरो सार्वभौम सत्ता अधिकारको प्रयोग गर्दा 3 करोड नेपाली जनतामा डोनाल्ड ट्रम्पले त भन्नुभयो फ्रड नेपाल नेपाली भनेर, र यहाँको सङ्घीयता अथवा आदि इत्यादि, यहाँका मानवाधिकार अथवा यहाँका जे जे कुराहरू भएका रहेछन्, यो धर्म परिवर्तनका कुरा अहिले पछिल्लो पटक पनि माधव नेपालजी भन्दै हुनुहुन्थ्यो, मैले एउटा आम सञ्चारमा सुन्या हुँ, नेपालमा हिन्दूहरूलाई बढी संरक्षण भयो, यो दसैँ तिहारको हिन्दू पर्व घटाउनुपर्छ। अनि हिजो रामनवमीमा
बिदा दियो सरकारले।
यसैले गर्दाखेरि जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको विरुद्धमा हुने गरी कुनै कुरा पनि कसैले पनि गर्न सकिँदैन र गर्नु हुँदैन।
योगी आदित्यनाथलाई माधव नेपालको यहाँले प्रसङ्ग गरिहाल्नुभयो, हस्तक्षेप नगर्नुहोस् है हाम्रो राजनीतिमा भनिराख्नु भएको छ नि त उहाँले नै।
अनि योगीजीले भन्नुभयो अरे, एकछिनलाई मानौँ माधवजीलाई, यो 12 बुँदे समझदारी गर्नलाई दिल्ली आउनु भएको थियो कि थिएन भनेर सोध्नु भने के भन्नुहुन्छ? फेरि अब म यो यति के भाषा प्रयोग गर्न अलिक गाह्रो छ, म यति यो स्तरको कुरा अलिक गर्न चाहन्न। हिन्दूहरूको पवित्र ग्रन्थ गीता हो। तपाईँ गीता संशोधन त गर्न सक्नुहुन्न। गीतामा श्रीकृष्णले भन्नुभयो नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भन्नुभयो। तपाईँ हिन्दुत्वको कुरा गर्नुहुन्छ भने राज संस्थालाई नै भन्नु होला गीता मान्नेले। अनि विश्वका 1.5 अर्बभन्दा बढी हिन्दूहरू त्यो हिन्दू राष्ट्र नेपाल भयो भने त्यो देशमा राजा नभएर के हुन्छ? अनि विश्वका 1.5 अर्ब हिन्दूहरूमध्ये भारतका योगी आदित्यनाथ अथवा पाकिस्तानमै बसेका पनि कुनै आएर पशुपतिनाथको दर्शन गर्नुभयो भने होइन हाम्रो नेपालको यो धर्मशालामा खलन के भने यस्ता खालका मान्छे देशका मन्त्री प्रधानमन्त्री भए चलेको छ। हे भगवान।
सर, जाँदा जाँदै यो चाहिँ अन्तिम मानिसहरूमा एक खालको असमञ्जसको परिस्थिति छ। अबको आन्दोलन के होला? सरकारले पनि नआइज भनेको छ, अब गयो भने पनि मुद्दा लाएर थुपर्दिएर दुःख दिने हो कि? अब 15 गते एक दिन भयो, 16-17 गते पश्चात केही पनि हुन सकेन।
राजावादीहरू आफै नै फेरि कन्फ्युजनमा छन् कि फेरि तितरबितर छिन्नभिन्न परिस्थिति छ भन्छन्। एउटा पार्टीको तपाईँ महत्त्वपूर्ण नेताको हिसाबले पनि हेर्दाखेरि के आगामी दिनमा जसले आन्दोलन गरे पनि यो विचार र समूह यो राजा ल्याउने कुराहरू अगाडि बढ्छ बढ्दैन, वा राप्रपाकै नेतृत्वमा जान्छ अथवा जगमान गुरुङले कमान्ड सम्हाल्दै गर्दा उहाँबाटै जान्छ, कुन रूपमा अब यो आन्दोलन अगाडि बढ्छ? अन्तिम प्रश्न यो।
अब मलाई चाहिँ के लाग्छ भने अहिले केही देखिएन केही भएन भने यो अहिले तपाईँसँग म जे कुरा गरिराखेको छु यो पनि आन्दोलनका स्वरूपमध्येको एउटा कुरा हो नि। सडकमै आउनुपर्छ, गोली बन्दुक बारुद नै चलिराख्नुपर्छ जरुरी होइन। र action speeches louder than words भन्छ। बोल्नेले भन्दा नबोल्नेले धेरै बुझिया हुन्छ अरे। जस्तो यो कहिलेकाहीँ अब यो बोलीविहीनहरू वाक्यविहीनहरूको होटल रेस्टुरेन्टमा खान ए यिनीहरू बोल्न जान्दैनन्, यिनीहरू कोनि के जे भनेर उनीहरूलाई प्रयोजन गरिन्छ। उनीहरूलाई लाटालाटी भनेर जे मान्छेहरूले भन्छु म सबभन्दा बाठाबाठी भन्छु। किनभने यहाँ नेपालीमा मैले कसैलाई भन्नु पर्यो भने तपाईँ यहाँ आउनुहोस् भन्नु पर्यो, अङ्ग्रेजीमा भन्दा अब you come अथवा जे, हिन्दीमा आइए भनेर, तर इसारा गर्दा त यही नै हो नि आउनुहोस् भने। उसको भाषा चाहिँ संसारमा बुझिन्छ, नेपाली भाषा त कहीँ पनि बुझिँदैन। अब तिनीहरू लाटा हुन् कि बाठा हुन् भने हामी कसैले नजानेको उनीहरूको भाषा अङ्ग्रेजीले पनि बुझिएको छ, नेपालीले पनि बुझिएको छ, बङ्गालीले पनि बुझिएको छ। यसैले गर्दाखेरि विचार जब सशक्त हुन्छ र सरकारले जब यो नजाऊ त्यो नजाऊ जे जे कुरा भनिराखेको छ, भन्नुको अर्थ त विचार त अरू बढेर आएछ नि। यसैले यसको निरन्तरता जारी छ, कहिले अलि सुसुप्त कहिले अलि प्रखर देखिने न हो।
समय दिनुभयो सर, यहाँलाई धन्यवाद, आभार व्यक्त।
हस्, धन्यवाद।